यो देशमा जति जति संविधान जब बनेर गणतान्त्रिक संविधान, संघीयता भएको संविधान, समावेशी संविधान हामीहरूले बनायौँ, त्यहाँदेखि फेरि पनि आफ्नो विचारलाई लाद्ने र सत्ता लोलुपताको लागि जे पनि गर्ने कुराहरू हुन थाल्यो। हाम्रा लोकतान्त्रिक दलहरू आजको दिनमा जतिखेर सार्वजनिक बिदाको घोषणा गर्दाखेरि मैले आजको दिनलाई दिवस मान्ने हो भने लोकतान्त्रिक दलहरूको सत्ता लोलुपताको लागि निरीह बनेको दिवसको रूपमा मनाउनु पर्छ भन्ने मलाई लागेको छ। यति निरीहता यो कसको लागि निरीहता हो, के को लागि निरीहता हो, हामीहरूले प्रश्न गर्नुपर्नेछ। तिनै दलहरू हिजो जनयुद्ध थाल्दाखेरि, तथाकथित जनयुद्ध भन्छु म, त्यो तथाकथित जनयुद्ध थाल्दाखेरि त्यसको विरोध गरेको, त्यसको दलहरूले विरोध गरेका, त्यसका नेताहरूले विरोध गरेकोमा त्यसलाई साथ दिँदै यहाँ सयौँ हजारौँ कार्यकर्ताहरू मारिएका छन्। सम्झिनुहोस् एकचोटि त्यतिखेरका मारिएकाहरूलाई, सम्झिनुहोस् मुक्तिनाथलाई, एउटा शिक्षकलाई कसरी मारियो, सम्झिनुहोस् गुरु लुइटेललाई कसरी मारियो। आज त्यही दिनलाई स्थापित गर्ने भनेको त्यो बेलाको हिंसालाई स्थापित गर्न खोजिएको छ र त्यो हिंसा आज हामी एकातिर सङ्क्रमणकालीन न्यायका कुरा गरिरहेछौँ। हेर्नुहोस् कति देखाउ कसरी उदाङ्गो भयो। सङ्क्रमणकालीन न्यायको कुरा गर्नेलाई अब त आजको दिनले के भनिदियो सरकारले भने त्यतिखेर जे जे भएको थियो सबै न्याय भएको थियो, अन्याय भएकै थिएन, हिंसा भएकै होइन, आवश्यकता अनुसार मान्छे मारिएको हो। त्यसैले तिमीहरू छुट्टी मनाऊ, सरकारले एकदम राष्ट्रिय दिवसको रूपमा लिन्छ भनेर भनिसकेपछि यसको अर्थ के लाग्छ? यसको अर्थ यही लाग्छ कि यो 10 वर्षको बेलामा जति पनि ज्यादती भयो त्यो न्यायपूर्ण ज्यादती थियो भन्ने अर्थ लाग्दछ। म फेरि पनि, मलाई त यति तिक्तता आएको छ हाम्रा लोकतान्त्रिक भनिने दलहरू र तिनका नेताहरूमाथि। हिजोसम्म कराउने नयाँ दल भन्नुहोस्, केही नयाँ दलहरू आए हामी के के न गर्छौँ भनेर, केही युवाहरू देखिए अब हामी यस्तो गर्छौँ भनेर विभिन्न दलमा युवाहरू देखिएपछि तपाईँ हामीले चाहिँ एउटा आशा देखेका थियौँ। तर आज ती सबै मौन भएका छन्। सबैले आफ्नो आफ्नो टाउको काटेर झोलाभित्र राखेका छन् आफै। जुन कुरो आदेश हिजो माओवादीले दिन्थ्यो आज त्यो आदेशको पालना हामी सबैले गरिरहेको स्थिति।